हे मेरो माया मुटुमा सँगाल्दै बस्यौ होला सिरानी अँगाल्दै पानको पसला।
त्यही त हो।
मेरो माया मुटुमा सँगाल्दै।
हे यसै जीवन बित्छ झैँ लाको छ, डबल बेडको अपमान भएको छ, पानको पसल। यसै जीवन बित्छ झैँ लाको छ।
हे यो पाराले यो ज्यानलाई पाउँदैन, केटो मान्छे हौ जस्तै लाउँदैन पानको पसला।
हो र?
यो पाराले यो ज्यानलाई पाउँदैन।
हे भन्दिन म कसमै खुवाएको छु, छेउछाउमा नि केही कुरा चुवाएको छु, पानको पसल। भन्दिन म कसमै खुवाएको छु। हे मिठै मान्छु नमिठो बोले नि, दिलको ढोका खुत्रुकाई खोले नि, पानको पसल। मिठै मान्छु नमिठो बोले नि, दिलको ढोका खुत्रुकाई खोले नि, पानको पसल। ऐ मेरो त घर छैन दिलमै बसल, ऐ मेरो त घर छैन दिलमै बसल, ऐ मेरो त घर छैन दिलमै बसल।
हे मान्छे राम्रो छौ तिमी जाति, मन परेको मान्छे हौ त्यही माथि पानको पसला।
आहा
मान्छे राम्रो छौ तिमी जाति, मन परेको मान्छे हौ त्यही माथि पानको पसला। मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला।
हे कसको हो र डरले डराएको, कति भो र मलाई मन पराएको, पानको पसल। कसको हो र डरले डराएको, कति भो र मलाई मन पराएको, पानको पसल। ऐ मेरो त घर छैन दिलमै बसल, ऐ मेरो त घर छैन दिलमै बसल, ऐ मेरो त घर छैन दिलमै बसल।
हे जिस्काइरहन्छन् दायाँ र बायाँले, आफै कुरो बुझन मायाले पानको पसला। जिस्काइरहन्छन् दायाँ र बायाँले, आफै कुरो बुझन मायाले पानको पसला। ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला।
हे मेसो छैन कसरी बोलमा, भित्र छेस्किन कसरी खोलमा, पानको पसल। मेसो छैन कसरी बोलमा, भित्र छेस्किन कसरी खोलमा, पानको पसल। ऐ मेरो त घर छैन दिलमै बसल, ऐ मेरो त घर छैन दिलमै बसल, ऐ मेरो त घर छैन दिलमै बसल।
हे अझै कुरो बुझ्दैनौ बुङ्गाले, हे अझै कुरो बुझ्दैनौ बुङ्गाले, उसो भए हिर्काइदेऊ ढुङ्गाले पानको पसला। अझै कुरो बुझ्दैनौ बुङ्गाले, उसो भए हिर्काइदेऊ ढुङ्गाले पानको पसला। ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला।
हे छुच्चो भनी कसैले खोट लाउला, आन्ते ढुङ्गो ढोकामा चोट लाउला पानको पसला। छुन्छ भने कसैले खोट लाउला, हान्ते ढुङ्गो ढोकामा चोट लाउला पानको पसला। ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला।
हे बोलाइरहन्छौ नजरले डाकेर, हाने हुन्छ निशाना ताकेर।
पठै पर माया लाउँछ।
पानको पसला। बोलाइरहन्छौ नजरले ताकेर, हाने हुन्छ निशाना ताकेर। पानको पसला। ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला।
ए हान्दा ढुङ्गो आफूमै फर्किन्छ, हान्दिनमा यो मुटु चर्किन्छ पानको पसला। हान्दा ढुङ्गो आफूमै फर्किन्छ, हान्दिनमा यो मुटु चर्किन्छ पानको पसला। ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला।
हे थाहा छैन कोसँग डराउँछौ, थाहा छ मलाई तिमीले मन पराउँछौ। पानको पसला। थाहा छैन कोसँग डराउँछौ, थाहा छ मलाई तिमीले मन पराउँछौ। पानको पसला। ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला।
ए मुटु दिन्छु तिमीले मागेमा, तर मार्छु कसैसँग लागेमा पानको पसला। मुटु दिन्छु तिमीले मागेमा, तर मार्छु कसैसँग लागेमा पानको पसला। ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला।
हे सबै सामु छ मेरो मान, भूमिकालाई अरू झैँ नठान। पानको पसला। सब सामु छ मेरो मान, भूमिकालाई अरू झैँ नठान। पानको पसला। ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला।
हे पूर्ण छुमा नसम्झ नङ्गियो, पक्कै सिउँदो केटीको रङ्गियो पानको पसला। पूर्ण छुमा नसम्झ नङ्गियो, पक्कै सिउँदो केटीको रङ्गियो पानको पसला। ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला।
हे यो धरतीमा रहन जिउँदोमा, सिन्दुर देखाऊ शोभा सिउँदोमा। पानको पसला। यो धरतीमा रहन जिउँदोमा, सिन्दुर देखाऊ शोभा सिउँदोमा। पानको पसला। ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला।
ए गाला थापा म चुम्मा खाइदिन्छु, हात ल्याउ यता म औँठी लगाइदिन्छु पानको पसला। गाला थापा म चुम्मा खाइदिन्छु, हात ल्याउ यता म औँठी लगाइदिन्छु पानको पसला। ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला।
हे जिन्दगीमा लगाइदेऊ गुणसानो, हिरा मोती चाहिँदैन सुन।
चाँदी ल्या छैन हार त, साइली औलो खोइए त सार त, सुनको पसल। सुन चाँदी ल्या छैन हार त, साइली औलो खोइए त सार त, पानको पसल। ओ मेरो त घर छैन दिलमै बसल, ओ मेरो त घर छैन दिलमै बसल, ओ मेरो त घर छैन दिलमै बसल।
हे खोजेर छु मायामा फेर्ने, दियो औठी औलामै नछिर्ने। पानको पसल। खोजेर छु मायामा फेर्ने, दियो औठी औलामै नछिर्ने। पानको पसल। ओइ मेरो त घर छैन दिलमै बसल, ओइ मेरो त घर छैन दिलमै बसल, ओइ मेरो त घर छैन दिलमै बसल।
ए परे म त उसैको भर, बनाउनेको गल्ती हो माफ गर। पानको पसल। परे म त उसैको भर, बनाउनेको गल्ती हो माफ गर। पानको पसल। हो मेरो त घर छैन दिलमै बसल, हो मेरो त घर छैन दिलमै बसल, हो मेरो त घर छैन दिलमै बसल।
हे हैरान पार्यौ पछाडि लागेर, दियो क्या हो अर्कैको मागेर। पानको पसल। हैरान पार्यौ पछाडि लागेर, दियो क्या हो अर्कैको मागेर। पानको पसल। ओइ मेरो त घर छैन दिलमै बसल, ओइ मेरो त घर छैन दिलमै बसल, ओइ मेरो त घर छैन दिलमै बसल।
ए तिमीले राजी भएर लिएको, चुप्प लाग मायाले दिएको। पानको पसल। तिमीले राजी भएर लिएको, चुप्प लाग मायाले दिएको। पानको पसल। हो मेरो त घर छैन दिलमै बसल, हो मेरो त घर छैन दिलमै बसल, हो मेरो त घर छैन दिलमै बसल।
हे खोजिरहन्छु म तिमीलाई छायाले, स्वीकार्छु म दिएको मायाले। पानको पसल। खोजिरहन्छु म तिमीलाई छायाले, स्वीकार्छु म दिएको मायाले। पानको पसल। ओइ मेरो त घर छैन दिलमै बसल, ओइ मेरो त घर छैन दिलमै बसल, ओइ मेरो त घर छैन दिलमै बसल।
ए नसा नसा रगतमा छौ तिमी, मेरी प्यारी धड्कन हौ तिमी। पानको पसल। नसा नसा रगतमा छौ तिमी, मेरी प्यारी धड्कन हौ तिमी। पानको पसल। हो मेरो त घर छैन दिलमै बसल, हो मेरो त घर छैन दिलमै बसल, हो मेरो त घर छैन दिलमै बसल।
हे तिम्रै झल्को दिन अनि रातिमा बसेका छौ यो देब्रे छातीमा। पानको पसल। तिम्रै झल्को दिन अनि रातिमा बसेका छौ यो देब्रे छातीमा। पानको पसल। ओइ मेरो त घर छैन दिलमै बसल, ओइ मेरो त घर छैन दिलमै बसल, ओइ मेरो त घर छैन दिलमै बसल।
ए त्यही सपना देखेछु रातिमा, बिउजिँदा त सिरानी छातीमा। पानको पसल। त्यही सपना देखेछु रातिमा, बिउजिँदा त सिरानी छातीमा। पानको पसल। हो मेरो त घर छैन दिलमै बसल, हो मेरो त घर छैन दिलमै बसल, हो मेरो त घर छैन दिलमै बसल।
हे मेरो माया मुटुमा सँगाल्दै
बिच झैँ लाएको छ, डबल बेडको अपमान भएको छ पानको पसल। यसै जोबन बिच झैँ लाएको छ, डबल बेडको अपमान भएको छ पानको पसल। ओइ मेरो त घर छैन दिलमै बसल, ओइ मेरो त घर छैन दिलमै बसल, ओइ मेरो त घर छैन दिलमै बसल।
हे तिमीलाई मैले नजिक ठान्न अहिलेसम्म सकेनौ जाम भन्न पानको पसल। तिमीलाई मैले नजिक ठान्न अहिलेसम्म सकेनौ जाम भन्न पानको पसल। ओ मेरो त घर छैन दिलमा बसल, ओ मेरो त घर छैन दिलमै बसल, ओ मेरो त घर छैन दिलमै बसल।
ए मनमा माया खोइ केले सुकायो, ए यो जीवनलाई सपनाले झुकायो पानको पसल। मनमा माया खोइ केले सुर्कायो, यो जीवनमा सपनाले झुकायो पानको पसल। ओ मेरो त घर छैन दिलमै बसल, ओ मेरो त घर छैन दिलमै बसल, ओ मेरो त घर छैन दिलमै बसल।
हे भनेर छु मायाले बेर विपनीमा नहुने के छ र पानको पसल। भनेर छु मायाले बेर विपनीमा नहुने के छ र पानको पसल। ओ मेरो त घर छैन दिलमै बसल, ओ मेरो त घर छैन दिलमै बसल, ओ मेरो त घर छैन दिलमै बसल।
ए मुखले मात्रै बोल्ने यो चल्ती भो, झ्याप्पै हिँड नसक्नु गल्ती हो पानको पसल। मुखले मात्रै बोल्नु यो चल्ती भो, हिँड भन्न नसक्नु गल्ती हो पानको पसल। ओ मेरो त घर छैन दिलमै बसल, ओ मेरो त घर छैन दिलमै बसल, ओ मेरो त घर छैन दिलमै बसल।
हे यो पाराले यो ज्यानलाई पाउँदैन, केटो मान्छे हौ जस्तै लाउँदैन पानको पसल।
हो र?
यो पाराले यो ज्यानलाई पाउँदैन, केटो मान्छे हौ जस्तै लाउँदैन पानको पसल। ओ मेरो त घर छैन दिलमै बसल, ओ मेरो त घर छैन दिलमै बसल, ओ मेरो त घर छैन दिलमै बसल।
ए झुटो कसम किन पो खानु, नजिस्कन बन्धनमा छु सानो पानको पसल। झुटो कसम खोइ किन खानु, नजिस्कन बन्धनमा छु सानो पानको पसल। ओ मेरो त घर छैन दिलमै बसल, ओ मेरो त घर छैन दिलमै बसल, ओ मेरो त घर छैन दिलमै बसल।
हे सँगै हाँस्नु सँगसँगै रुनुमा कसले छेक्यो म तिम्रै हुनुमा पानको पसल। सँगै हाँस्नु सँगसँगै रुनुमा कसले छेक्यो म तिम्रै हुनुमा पानको पसल। ओइ मेरो त घर छैन दिलमै बसल, ओइ मेरो त घर छैन दिलमै बसल, ओइ मेरो त घर छैन दिलमै बसल।
ए भन्दिन म कसमै खुवाएको छु, छेउछाउमा नि केही कुरा चुवाएको छु पानको पसल। भन्दिन म कसमै खुवाएको छु, छेउछाउमा नि केही कुरा चुवाएको छु पानको पसल। ओ मेरो त घर छैन दिलमै बसल, ओ मेरो त घर छैन दिलमै बसल, ओ मेरो त घर छैन दिलमै बसल।
हे रहेछ तिमीले छेउछाउ कि ताकेको,
कोही कोही उता नाच्न नि लाएका छन् पानको पसला।
मै भनेर खाएर आएका छन्, कोही कोही उता नाच्न नि लाएका छन् पानको पसला। मेरो त घर छैन दिलमै बसला, मेरो त घर छैन दिलमै बसला, मेरो त घर छैन दिलमै बसला।
हे बल्ल थाहा अर्कैको भरै छौ, आज भोलि बिग्रिँदै गाह्रै छौ पानको पसला। बल्ल थाहा अर्कैको भरै छौ, आज भोलि बिग्रिँदै गाह्रै छौ पानको पसला। ओ मेरो त घर छैन दिलमै बसला, ओ मेरो त घर छैन दिलमै बसला, ओ मेरो त घर छैन दिलमै बसला।
हे सोचेको थिएँ मलाई मन नपार्ने आजसम्म के, हे सोचेको थिएँ मलाई मन नपार्ने, तिम्रै हात छ बिगार्ने सपार्ने पानको पसला।
सोचेको थिएँ मलाई मन नपार्ने, तिम्रै हात छ बिगार्ने सपार्ने पानको पसला। ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला।
हे हिँड्दा रहेछौ रमाइलो गरेर, थाहा पाए आयो मन मरेर पानको पसला। हिँड्दा रहेछौ रमाइलो गरेर, थाहा पाए आयो मन मरेर पानको पसला। ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला।
हे सपना देखे साथैमा हिँडिनौ, आफ्नो मान्छे आज चिनिनौ
पानको पसला। सपना देख्यौ साथैमा हिँडिनौ, आफ्नो मान्छे आज चिनिनौ पानको पसला। ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला।
हे त मलाई फकाउँदै भुलाउँदै हिँड्ने रहेछौ कृष्णलाई डोलाउँदै पानको पसला। ए त मलाई फकाउँदै भुलाउँदै हिँड्ने रहेछौ कृष्णलाई डोलाउँदै पानको पसला। ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला।
हे छैन म त कोहीको भर परेको, के भन्छौ त भनी चेक गरेको
पानको पसला। छैन म त कोहीको भर परेको, के भन्छौ त भनी चेक गरेको पानको पसला। ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला।
हे दुःख दियो नजिकै बहिनीले, लप्छ भन्छन् सिर्जना बहिनीले पानको पसला। बहिनीले लप्छ भन्छन् सिर्जना बहिनीले पानको पसला। ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला।
हे जिस्काइहाले उज्यालो शिर छैन, तिम्रै हुम एकलौटी पिर छैन
पानको पसला। जिस्काइहाले उज्यालो शिर छैन, तिम्रै हुम एकलौटी पिर छैन पानको पसला। ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला।
हे।
हे नसोचन यो माया कस्तो छ, तिमीले हरेस खायौ कि जस्तो छ।
पानको पसल। नसोचन यो माया कस्तो छ, तिमीले हरेस खायौ कि जस्तो छ। पानको पसल। ओइ मेरो त घर छैन दिलमै बसल। ओइ मेरो त घर छैन दिलमै बसल। ओइ मेरो त घर छैन दिलमै बसल।
हे जे गरे नि भन्दिन पड्काइदिउँला चेपारो नघस पानको पसल। जे भने नि भन्दिन पड्काइदिउँला चेपारो नघस पानको पसल। ओइ मेरो त घर छैन दिलमै बसल। ओइ मेरो त घर छैन दिलमै बसल। ओइ मेरो त घर छैन दिलमै बसल।
हे आफ्नै सम्झी बस्या छु आडैमा, कता हान्छौ गाला कि ढाडैमा।
पानको पसल। आफ्नै सम्झी बस्या छु आडैमा, कता हान्छौ गाला कि ढाडैमा। पानको पसल। ओइ मेरो त घर छैन दिलमै बसल। ओइ मेरो त घर छैन दिलमै बसल। ओइ मेरो त घर छैन दिलमै बसल।
हे रहेछ बरै सारा मन दिएको, मान्छे राम्रो बेहोरा सकेको पानको पसल। रहेछ बरै सारा मन दिएको, मान्छे राम्रो बेहोरा सकेको पानको पसल। ओइ मेरो त घर छैन दिलमै बसल। ओइ मेरो त घर छैन दिलमै बसल। ओइ मेरो त घर छैन दिलमै बसल।
हे माया गर्छु भित्री मन खानी छ, मेरो अलि चकचके बानी छ।
पानको पसल। माया गर्छु भित्री मन खानी छ, मेरो अलि चकचके बानी छ। पानको पसल। ओइ मेरो त घर छैन दिलमै बसल। ओइ मेरो त घर छैन दिलमै बसल। ओइ मेरो त घर छैन दिलमै बसल।
हे के भन्ने हुन् दुनियाँ साराले, घर चल्दैन चकचके पाराले। पानको पसल। के भन्ने हुन् दुनियाँ साराले, घर चल्दैन चकचके पाराले। पानको पसल। ओइ मेरो त घर छैन दिलमै बसल। ओइ मेरो त घर छैन दिलमै बसल। ओइ मेरो त घर छैन दिलमै बसल।
हे चकचक गर्ने रमाइलो जनाउनी, तिम्रै काम हो भलाद्मी बनाउने।
पानको पसल। चकचक गर्ने रमाइलो बनाउने, तिम्रै काम हो भलाद्मी बनाउने। पानको पसल। हो मेरो त घर छैन दिलमै बसल। हो मेरो त घर छैन दिलमै बसल। हो मेरो त घर छैन दिलमै बसल।
हे अझै पनि छैन मन ढोका, गर्न पाउनु चम्याक र चुमुक पानको पसल। अझै पनि छैन मन ढोका, गर्न पाउनु चम्याक र चुमुक पानको पसल। ओइ मेरो त घर छैन दिलमै बसल। ओइ मेरो त घर छैन दिलमै बसल। ओइ मेरो त घर छैन दिलमै बसल।
हे हाँसिरहन्छु नसम्झ रुन्छु म, छोरो पासी धन्धार जे हुन्छु म।
पानको पसल। हाँसिरहन्छु नसम्झ रुन्छु म, छोरो पासी धन्धा जे हुन्छु म। पानको पसल। हो मेरो त घर छैन दिलमै बसल। हो मेरो त घर छैन दिलमै बसल। हो मेरो त घर छैन दिलमै बसल।
हे।
तिम्रो भने त 100% फेल खाछ भने त पानको पसल।
तिमी मेरो म तिम्रो भने त 100% फेल खाछ भने त पानको पसल। हो मेरो त घर छैन दिलमै बसल, हो मेरो त घर छैन दिलमै बसल, हो मेरो त घर छैन दिलमै बसल।
हे फुर्तिला छौ इन्द्रेणी झरेर बसेछौ रे अपरेसन गरेर। फुर्तिला छौ इन्द्रेणी झरेर बसेछौ रे अपरेसन गरेर। पानको पसला, ओ मेरो त घर छैन दिलमै बसला, ओ मेरो त घर छैन दिलमै बसला, ओ मेरो त घर छैन दिलमै बसला।
हे बरु माया दुईटै कान थुन, घर भाँड्ने कोही कुरा नसुन।
पानको पसल। बरु माया दुईटै कान थुन, घर भाँड्ने कोही कुरा नसुन। पानको पसल। हो मेरो त घर छैन दिलमै बसल, हो मेरो त घर छैन दिलमै बसल, हो मेरो त घर छैन दिलमै बसल।
हे तिम्रो लागि भन्दिन सस्ती नै, श्रीरामले भन्दै थिए अस्ति नै। पानको पसला। तिम्रो लागि भन्दिन सस्ती नै, श्रीरामले भन्दै थिए अस्ति नै। पानको पसला, ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला।
हे तिम्रो राजा हेर त कस्तो छ, यी बुढाको दिन पुग्यो जस्तो छ।
पानको पसल। तिम्रो राजा हेर त कस्तो छ, यी बुढाको दिन पुग्यो जस्तो छ। पानको पसल। हो मेरो त घर छैन दिलमै बसल, हो मेरो त घर छैन दिलमै बसल, हो मेरो त घर छैन दिलमै बसल।
हे खुल्ला बोल्छु कसैको डर छैन, मलाई फेरि बच्चाको रहर छैन। पानको पसला। खुल्ला बोल्छु कसैको डर छैन, मलाई फेरि बच्चाको रहर छैन। पानको पसला, ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला।
हे तिम्रा कुरा मनदेखि गिन्ती छ, ए जुम्ले सन्तान पाइदेऊ न बिन्ती छ।
पानको पसल। तिम्रा कुरा मनदेखि गिन्ती छ, जुम्ले सन्तान पाइदेऊ न बिन्ती छ। पानको पसल। ओइ मेरो त घर छैन दिलमै बसल, ओइ मेरो त घर छैन दिलमै बसल, ओइ मेरो त घर छैन दिलमै बसल।
हे जति दुःख पिरहरू भोगेनी, पाउँदिन म हात खुट्टै ढोगेनी। पानको पसला। जति दुःख पिरहरू भोगेनी, पाउँदिन म हात खुट्टै ढोगेनी। पानको पसला, ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला।
हे यस्ता कुरा नगर मन छुँदैन, कि त तिम्रो बालबच्चै हुँदैन।
पानको पसल। यस्ता कुरा नगर मन छुँदैन, कि त तिम्रो बालबच्चै हुँदैन। पानको पसल। ओ मेरो त घर छैन दिलमै बसल, ओ मेरो त घर छैन दिलमै बसल, ओ मेरो त घर छैन दिलमै बसल।
हे बुझेन भयो दिलको
झन् तल झर्या छौ, तल्लो पेटै नभाझै गर्या छौ पानको पसला।
कुरा गर्दै झन् तल झर्या छौ, तल्लो पेटै नभाझै गर्या छौ पानको पसला। ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला।
हे राम्रो भन्दा बस्या छौ टोला र मेरो नभई तिम्रो चाहिँ होला र पानको पसला। राम्रो भन्दा बस्या छौ टोला र मेरो नभई तिम्रो चाहिँ होला र पानको पसला। ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला।
हे माया गर्दा झन् उता फर्किने, हुनेवाला बुढो झर्किने पानको पसला।
माया गर्दा झन् उता फर्किने, मायावाला बुढो झर्किने पानको पसला। ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला।
हे सोद्धा पनि सोध्दैनौ खबर, क्यारे आटम कृष्णको लबर पानको पसला। सोद्धा पनि सोध्दैनौ खबर, क्यारे आटम कृष्णको लबर पानको पसला। ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला।
हे पार्छौ क्या हो तिमीले रुनु, एउटै कुरा कति खेप सम्झाउनु पानको पसला।
पार्छौ क्या हो तिमीले रुनु, एउटै कुरा कति खेप सम्झाउनु पानको पसला। ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला।
हे मेरो लागि छैन के जो भन्ने, सबलाई थाहा छ कृष्णकै हो भन्ने पानको पसला। मेरो लागि छैन के जो भन्ने, सबलाई थाहा छ कृष्णकै हो भन्ने पानको पसला। ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला।
हे तिमीले आरोप लगायौ ठुलै त, मेरी भाउजू यिनकी हुन् दुलै त
पानको पसला। तिमीले आरोप लगायौ ठुलै त, मेरी भाउजू यिनकी हुन् दुलै त पानको पसला। ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला।
हे बोल्दा बोल्दै म आफै थाके, मेरो बुढो हुने भो राखे पानको पसला। बोल्दा बोल्दै म आफै थाके, मेरो बुढो हुने भो राखे पानको पसला। ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला।
हे आज बेलुका तिमीलाई लैहाल्छु, चस्मा खोले दुई आँखा भइहाल्छु
पानको पसला। आज बेलुका तिमीलाई लैहाल्छु, चस्मा खोले दुई आँखा भइहाल्छु पानको पसला। ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला।
हे
कलेजी रेटाए क्रान्तिकारी श्रीमती भेटाए पानको पसला।
डरै लाग्यो कलेजी रेटाए क्रान्तिकारी श्रीमती भेटाए पानको पसला। ओ मेरो त घर छैन दिलमै बसला, ओ मेरो त घर छैन दिलमै बसला, ओ मेरो त घर छैन दिलमै बसला।
हे हिँड्न पाउनु तरुनी छानेर राख्छु तिमीलाई दाम्लोले बानेर पानको पसला। हिँड्न पाउनु तरुनी छानेर राख्छु तिमीलाई दाम्लोले बानेर पानको पसला। ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला।
हे तिम्रो माया मनदेखि लिन्छु म, ताला चाबी तिमलाई नै दिन्छु म
पानको पसला। तिम्रा कुरा मनदेखि लिन्छु म, ताला चाबी तिमलाई नै दिन्छु म पानको पसला। ओ मेरो त घर छैन दिलमै बसला, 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 ओ मेरो त घर छैन दिलमै बसला।
जोरदार ताली दिउँ खेम सेन्चुरीलाई, यति मिठो गीत बनाउनु भयो। खेम सेन्चुरीको यो भाका हिमालय टेलिभिजन, इन्द्रेणी.com युट्युब हेरेर बस्नुभएका दर्शकलाई युबराज चौलागाई र भुमिका बयक बीचको यो दोहोरी साँच्चै कुशल तरिकाले शब्द एक आपसमा प्रहार गर्नुभएको छ र युबराज चौलागाईलाई चकचके उही पनि कृष्ण बजगाईसँग लाग्ने अभियोग लगाएपछि उसले दाम्लाले समेत बान्ने, अरूलाई हेरे आँखै फुटाल्नेसम्मको एकदम डरलाग्दो शर्तहरू राख्यो भूमिकाले। करेन्ट चाउचाउ, जगदम्बा ग्रुप, आराध्य मालिस तेल, बोस्टन लोक सुसेली समूह, मेन केसी, मोहन खतिवडा, युनियन एजुकेसन अनि एभरेस्ट हस्पिटल धेरै धन्यवाद। आमा अभियान नेपालका आदरणीय दिदी सरस्वती दाहालको टिमलाई जोरदार ताली दिएर हार्दिक सम्मान। कति अनुशासित टिम, कति राम्रो टिम। र यहाँ जति पनि आउनुभएको छ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, झापादेखि दार्चुलासम्म, माथि अघोरी बाबादेखि यहाँ आउनुभएका सबै पारी सोफामा बस्नुभएका बुढी आमाहरूसम्म यहाँहरू सबैलाई हार्दिक हार्दिक सम्मान। प्रविधि संयोजक दीपक घिमिरे, दिलीप खड्का, दीपक केसी, व्यवस्थापक भक्तबहादुर देउवा, मिलन सापकोटा, नवीन सिगदेल, नारायण आचार्य, मार्टिन, खुमबहादुर डाँगी, दिलबहादुर देउवा, भूपेन्द्र पराजुली, लोकेश पुजारा, अशोक चौधरी, निगुर शेर्पा, हिमा साई, कुशल कणेल लगायत मनमाया वाइबादेखि हाम्रो छत्रबहादुर साई, टेकेन्द्र विश्वकर्मा, अर्जुन पोखरेल, कृष्णबहादुर गन्धर्व, पिएन साइला, कृष्ण गुरुङ र जुजु गुरुङ दाई, हामी सबैसम्म नै यता भूमिकालाई साथ दिनुभयो। कृष्ण बजगाई, सिर्जना भक्री, प्रतिमा कणेलले भने आज युबराज चौलागाईलाई उही श्रीराम अधिकारी र हाम्रो आदरणीय भाइ कुलबहादुर ओली र अनिल परियारले साथ दिनुभयो। यहाँलाई धेरै धन्यवाद। आज आमा बुवाहरूलाई यति रमाइलो लागेको छ, मलाई विश्वास छ आजको कार्यक्रम निकै रमाइलो भएको छ। आमाको टोली त नाच्दैन त्यस्तै कडा, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि युवराजजी, तपाईँ यसरी के खाएर यस्तो तगडा हुँदै जानुभयो दोहोरी गाउन?
पक्कै पनि धेरै धेरै धन्यवाद छ मेरो आदरणीय कृष्ण कणेल सर, त्यसै गरी प्रतिमा भाउजूज्यू। पक्कै पनि आज भूमिकासँगको दोहोरी ठुला ठुला प्रतिबन्धहरूको बीचमा म घेरिएको छु र भूमिकालाई पाएको छु। पक्कै पनि अन्यथा नमान्नुहोला, हाम्रो यो दोहोरी हो। आखिर तपाईँहरूको रमाइलोको लागि हामीले जुन विषयवस्तुमा डुबेर गाउने गरेका हुन्छौँ त्यो तपाईँहरूलाई भन्नै पर्दैन, एकचोटि सबैलाई थाहा छ। देश तथा परदेशमा रहेर हाम्रो कार्यक्रम इन्द्रेणीलाई हेर्नुहुने नेपाली भाषी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूप्रति म सधैँ उच्च सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरू हुनुहुन्छ र हामी छौँ। तपाईँको आशीर्वाद र माया सधैँभरि पाइराखेका छौँ। विशेष गरी भूमिका बहिनीसँग चाहिँ मेरो सेन्टिमेन्टल दोहोरी अलिक बढी पछिल्लो समयमा रुचाइदिनु भएको थियो र रमाइलो दोहोरी पनि पक्कै रुचाइदिनु होला भन्ने आशा अपेक्षाका साथ तपाईँ सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै बिदा हुन्छु सर।
धेरै धन्यवाद। भूमिका।
सम्पूर्णमा नमस्कार। इन्द्रेणी हेरेर बस्नुहुने सम्पूर्ण हाम्रो भगवान रूपी दर्शकहरूमा, स्टुडियोसम्म आएर माया गर्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूप्रति नमन छ। युबराज चौलागाई दाईसँग आज दोहोरी गाएका छौँ। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। यो दोहोरी मात्रै हो, हामी दाजुबहिनी हो, सबैजनालाई थाहा छ। अझै पनि माया गरिदिनु भएको छ, अझै पनि गरिदिनु होला। यो हाम्रो अगाडिको गीतलाई जसरी माया गर्नुभएको थियो यो दोहोरीलाई पनि माया गरिदिनुहुन्छ भन्ने आशा राख्दै अहिलेलाई बिदा हुन्छु।
हामी फेरि लगत्तै यस्तै अगाडिको जस्तै सेन्टिमेन्टलमा दोहोरी पनि लिएर आउँदैछौँ, प्रतीक्षा गर्नुहोला।
नमस्कार। हजुर हजुर।
जोरदार ताली दिउँ, यति राम्रो गीत
नमस्ते, म शारदा शर्मा, तारकेश्वर नगरपालिका 8।
कस्तो लाग्यो त नि आज?
कार्यक्रम चाहिँ एकदम रमाइलो। यहाँ आउनु पाउँदा अब सबैलाई खुसी नै लागेको छ, मलाई त झन् लाग्ने नै भयो। म पहिला पनि आइसकेको थिएँ।
कसलाई सम्झिनु भयो यहाँ?
सम्पूर्ण नेपालीहरूलाई देश विदेश बसेर इन्द्रेणी हेर्ने सबैलाई सम्झेको छु। श्रीमान, छोरा, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सब।
यहाँ आयो कि श्रीमानले श्रीमती, श्रीमतीले श्रीमान सम्झिन्छ, त्यसकारण सबैजना लिएर आउनु। हजुरको नाम के हो?
मेरो नाम गङ्गा विका हो।
गङ्गा विक। घर कहाँ हो?
मेरो दोलखा रामेछाप।
अनि के हो भन्नुहोस् त?
म त यसो खाता लगाइदिएर यसो सहयोग धेरै नसके नि थोरै थोरै सहयोग गरौँ, हजुरहरूलाई सबैलाई भेटौँ।
तपाईँसँगै पैसा छ कि नै आफूलाई पुग्ने त्यसै?
होइन, म त अब भर्खरै विदेशबाट आएको, यसो फसेको कार्यक्रममा नि यसो इन्द्राणीमा सबैलाई
आज कस्तो लाग्यो? एउटा टुक्का गीत गाइदिनुहोस् त ल।
दैलो मुनि जाऊ भन्देऊ न निठुरी तिमी कहाँ छेउ, मेरो नि माया छ भने त्यता पानी खानी पानी खानी निगारी अब यता दैलो मुनि जाऊ। धन्यवाद।
आमामामा, यति गीत पनि साँच्चै ल गजब राम्रो हो। जोरदार ताली दिउँ। हेर्नुहोस् त, विदेशबाट आउनुभयो, उहाँले अलिकति केही सहयोग गरौँ इन्द्राणीलाई। कुवेत बस्नुभएको थियो दुबई, ओमन, धेरै पैसा पनि हुन्न त्यहाँ, 15-20 हजार हो महिनामा।
ओमान हो।
उहाँलाई खुब हेर्नुहुन्थ्यो।
हजुर हेर्थेँ म दादा, कृष्ण दादा र युबराज दादाको चाहिँ धेरै धेरै सम्झना आउँथ्यो मलाई, धेरै हेर्थेँ होइन टिकटक पनि।
जय होस् मेरी बहिनीलाई।
रमाइलो खुसी लागिरहेछ, रमाइलो भइरहेछ होइन।
घर कहाँ नि तपाईँको?
मेरो दोलखा हो, सैलुङ।
दोलखा कहाँ? सैलुङै हो? आहा, कति राम्रो ठाउँमा रहेछ।
4 वर्ष भयो विदेशमा गएको, यसो अब खुसी आलीमा इन्द्राणीमा कृष्ण दाईलाई युबराज दादालाई चाहिँ धन्यवाद होस् होइन।
अरू पनि केही मनमा भन्ने कुरो भयो भन्नुहोस्।
कुरा चाहिँ अब मसँग सहयोग त होइन र मेरो उठ्ने प्रगति अब रकम चाहिँ उठोस्, 2,70,000 पैसा उठोस्, त्यही धन्यवाद छ दादा, त्यो उठ्छ होला।
कसले खाइदिएछ?
इन्द्राणीलाई धन्यवाद भन्दैछु, कृष्ण दादालाई धन्यवाद।
यहीँकाले खाइदिएका कि हुइँकाले?
यहीँ बनेपामा हो, उठ्छ, प्रभुले हेर्नुहुन्छ, इन्द्राणी कार्यक्रम हेर्नुहुन्छ, अरू केही भन्न चाहदिनँ दादा म।
यति दुःख गरेर विदेशमा कमाउनु भएको छ, दुःख पर्दा उल्टो सहयोग गर्नुहुन्छ। यस्ता पैसा खानेलाई त अर्को जुनीमा नि बाटो देखिन्न, दिइहाल्नुहुन्छ। इन्द्राणीको लागि 1500। तपाईँले गीत गाए भए भाइरलै हुन्थ्यो।
सालको पाता टपरी दुनु तिमी मेरो, तिमी मेरो मुटुको छेउकुनो दैलो मुनि जाऊ, दैलो मुनि जाऊ भन्देऊ नानी टुरी तिमी कहाँ छौ। भयो दादा, धन्यवाद।
जोरदार ताल। तपाईँको नाम के आमा?
मेरो नाम लीला भाइ थपलिया।
लीलामाया के? कस्तो लाग्यो आज आमा गीत?
रमाइलो लाग्यो, घरबाट हेरिरहन्छु।
यो भूमिकाले जित्यो कि युबराज चौलागाईले जित्यो आमा अहिले दोहोरीमा?
अब त्यो जित हार त म जान्दिनँ बा, म गीत पनि आउँदैन मलाई।
बराबर भए।
बराबर भयो होला नि।
घर कहाँ आमा?
चराउँदी।
आहा, यहीँ धादिङ चराउँदी। कसलाई आमा?
यो 5000 बिस रोल,
स्वर्गीय सोमा विश्वरालको सम्झनामा रु 5000,
1500 इन्जिनलाई,
1500 इन्द्राणीलाई,
1000 गाईलाई,
1000 पशुपतिका गाईलाई,
1000 बाँदरलाई।
1000 बाँदरलाई।
यति सम्झेर बाबा जान्दिनँ बा, मलाई स भएको छ।
गीत गाउन मन लाग्छ?
दिलकुमारी शिवाकोटी, बिर्तामोड 5।
बिर्तामोड 5, दिलकुमारी शिवाकोटी झापाबाट आउनुभएको। कस्तो लाग्यो आमा?
राम्रो लाग्यो, जहिल्यै हेर्छु म। यहाँ आउने ठुलो धोको थियो।
यहाँ रमाइलो कि घर आएर हेर्दा?
घरमा पनि रमाइलो, यहाँ त झन् देख्दा झन् रमाइलो। हामी घुम्न आएका, यसो हेर्न मात्रै आइयो। यो पितृको नाममा यसो
दुखी गरिबलाई 1000, पितृको नाममा कृष्ण कणेललाई 500।
यो हजुरलाई।
जोरदार ताली। बालाई नि मन पर्यो नि।
ठिक छ सर, एकदम ठिक छ, सब राम्रो।
यता ढोक छ है। हजुरको नाम के हो?
मेरो घमान सिंह थापा।
घमान सिंह थापा, भक्तपुर कुन ठाउँ बुवा?
ए कटुन्जे हो, ईश्वर थापाको गाउँतिर।
सूर्यविनायक नगरपालिका।
आज कस्तो लाग्यो बुवा?
राम्रै लाग्यो।
राम्रो लाग्यो? यहाँ रमाइलो कि घर?
यहाँ रमाइलो नि।
नजिकै बस्नुभयो। स्वर्गीय बुवाको जीवन सङ्गिनी नरमाया थापा अनि उहाँको बुवा र आमा अनि सासु ससुरा सबै पितृहरूको सम्झनामा 10,005 लिएर आउनु भएको छ। उहाँको श्रीमतीले सधैँ सधैँ आमाले इन्द्रेणी हेर्न आउने भन्नुहुन्थ्यो अरे। उहाँ 2 महिना अगाडि निधन भएछ। उहाँको स्वर्गमा बास होस् नरमाया थापाको।
पितृहरू सबै स्वर्गमा छ है।
जोरदार ताली पितृको नाममा दुखी गरिबलाई। अनि हजुरको शुभ नाम केही भन्नु छ?
मेरो अप्सरा थापा। भन्नु छ सम्पूर्णलाई नमस्कार, इन्द्रेणी टिमलाई। मेरो आमा धेरै आमा बुवा आउने रहर थियो यहाँ, मैले ल्याउन सकिनँ, अचानक आमाको मृत्यु भयो। आमाको स्वर्गरोहण भए पछाडि बुवा पनि यस्तो अलि बिरामी बिरामी भइसिन्छ, अनि मलाई जसरी नै पुऱ्याइदेऊ भन्नुभयो। त्यस पछाडि मैले लिएर आएको र अनि मेरो स्वर्गीय आमा नरमाया थापाको नाउँमा म पनि 5005 रुपियाँ दुखी गरिबलाई र बिरामी अशक्त बिरामीलाई सहयोग गर्न चाहन्छु।
5005 दुखी गरिबलाई। नमस्कार, तपाईँको नाम के हो?
सबैलाई नमस्कार, मेरो नाम रङ्गा बयक सेर्ती, विद्यापुर सुर्खेत जिल्ला। बोल्न पनि सक्दैन, मौसिरबाट बिरामी भए हुँ। फोक्सोमा क्यान्सर लाग्यो र भक्तपुर क्यान्सर अस्पताल भर्ना गरेको छु। सबै दाजुभाइहरू आफ्ना सहयोग गरिदिन्छन् कि घर स्थिति पनि उस्तै छ।
छोराछोरी कति छन् हजुरका?
तिनवटा
के भन्नुभएको छ डाक्टर साहबले?
अब अप्सन अझै भने।
तपाईँ नाम के हो बहिनी?
नन्दा बयक।
नन्दा भएको।
हजुर।
अनि आमाको छोरी हो?
हजुर, आमा।
कतिमा पढ्नुहुन्छ?
10सम्म पढेको सर। मम्मीलाई बिरामी भएको 10 महिना जति भइसक्यो। अहिले नेपालगञ्ज खजुरामा हस्पिटलमा गरिरहेको थियौँ। अनि त्यसपछि अहिले त्यहाँबाट अनि नसक्ने जस्तो भएर यहाँ काठमाडौँ भक्तपुर क्यान्सर हस्पिटलमा भर्ना गरिराखेका छौँ। सबै दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु होला। अहिले अपरेसन गर्ने भनेर मा लागिरहेको छन्, त्यही भएर अलिक पैसाको कमी भएको हुनाले यहाँ हामी यहाँ इन्द्रेणीमा घरको स्थिति सबै समस्या भएको हुनाले सहयोग गरिदिनु होला भन्ने आशा गरेको छौँ सर।
नमस्कार, तपाईँ नाम के हो?
मेरो नाम धीरेन्द्र कुमार बयक हो।
धीरेन्द्र बयक भनेको हामीले पढ्दाखेरिको हो।
पढ्दाखेरि सँगै पढेका हौँ, सँगै नाच्ने, सँगै गाउने। हामीले तपाईँ र म सँगै एउटै क्लासका मान्छे हौँ। 7-8 देखि हामी गएका हौँ त्यहाँ 10सम्म तपाईँ सँगसँगै पढेका हौँ र साथैमा हजुरहरूले
तपाईँ त्यही धीरेन्द्र बयक हो?
त्यही धीरेन्द्र बयक हो। कहिलेकाहीँ यसो नाटकहरू लगाए पनि तपाईँको त्यही यो लाटीकाँडीले भन्ने गीत हाम्रो तिनकनी स्कुलबाट पुगेर हामीले तपाईँ र हामीहरूले नाचगान गरेका एउटा विद्यापुर अथवा पश्चिमको नाम राखिदिनु भयो।
तपाईँको आफ्नै श्रीमती हुनुहुन्छ?
आफ्नो श्रीमती हुन् मेरो।
के भएको भन्नुहोस् त ल, आज इन्द्रेणीमा हुनुहुन्छ। हेर्नुहोस् त, मैसँग पढ्नु भएको रहेछ।
उसमा
मैले चिन्नै सकिनँ किनभने उहाँ पिरै पिरले थकित बनाएर बुढ्यौली जस्तो देखाइदिएको छ। हुन त मेरै दौतरी हो नि तपाईँ है?
हजुरकै दौतरी हो, जनता माध्यमिक विद्यालयबाट हामी सँगै पढेका हौँ। तपाईँले एसएलसी गर्नुको लागि जुम्ला गएर आउनुभयो, पास गर्नुभयो। फेरि पनि तपाईँहरूले चाहिँ यो लाटीगाँडीले भन्ने गीत गाइसकेपछि तपाईँले मलाई बोलाउनु भएको थियो। एकजना विक्रम बेसी थिए, उहाँले पनि बोलाउनु भयो। तर मेरो कर्म र भाग्यले एकातिर डोरायो। अस्पतालमा लगेँ मैले, क्यान्सर अस्पतालमा नेपालगञ्ज लगेँ। नेपालगञ्जमा लगभग 7वटा किमो चढाएँ। त्यहाँदेखि फेरि त्यहाँ पनि सन्चो भएन। फेरि त्यहाँदेखि ल्याएर मैले क्यान्सर हस्पिटलमा भर्ना गरेको छु।
उसो भए तपाईँको घर सुर्खेत पञ्चपुरी तल्ला बिजु हो।
तल्लो बिजु अहिले 9 नम्बरमा पर्छ।
छोराछोरी 3टा छन्।
छोरा चाहिँ 3टा छन्, छोरी चाहिँ एउटा छ। अवस्था साह्रै नाजुक छ। मैले दबाई गर्दा गर्दै खर्च गरिसकेँ पैसा। एउटा चाहिँ मानवताको भावनाले तपाईँहरूले सहयोग गरिदिनु होला भन्ने मेरो पूर्ण आशा छ। यो बिमारीलाई केही न केही
डाक्टर साहबले के भन्नुभएको छ, सन्चो हुन्छ कि नै अरे?
डाक्टर साहबले भन्नुभएको छ अब यो केही दिन राखेर अनि अपरेसन तुरन्त गर्नुपर्ने भएको छ भन्ने कुरा गर्नुभयो।
कुन अस्पतालमा उपचार भएको छ?
यो भक्तपुर क्यान्सर अस्पतालमा अहिले।
दर्शकवृन्द, यतिखेर हामी एकजना बिरामीको पीडा देखाइरहेका छौँ। संयोगवश उहाँ मसँगै पढ्ने क्लासमेट साथी हुनुहुँदो रहेछ। मैले त्यहाँ नाचिराख्नुभयो, धेरैचोटि फोन गर्नुभएको थियो बिरामी आएका छौँ भनेर धेरै महिना पहिल्यैदेखि। आखिर हेर्नुहोस् त, उहाँ त भर्खर कि तरुणी हुनुहुन्थ्यो होला, किनभने मेरो साथी हामी सँगै दौतरी भएपछि उहाँको श्रीमती झन् कान्छी हुनुपर्छ। क्यान्सरले थला पारेर यस्तो बनाएको छ। उहाँलाई सबैले सहयोग गरिदिनु होला। म इन्द्रेणी फाउन्डेसनबाट यहाँहरू सबैले आउनुहुन्छ, यी 5000, यी 4000, यी 10,000, यी 1000, यी 500 भन्दै दिनुहुन्छ।
त्यही पैसा फाउन्डेसनमा जान्छ अनि हरेक बिरामीलाई हामी दिने गर्छौँ। त्यो फाउन्डेसनको पैसा हामीले अरू काममा कहीँ चलाउँदैनौँ। त्यसकारण हामीसँग सत डगेको छैन, सत छ अनि बिरामीलाई सधैँ दिन पाइरहेको छौँ। मेरो साथी धीरेन्द्र बयकको जीवन सङ्गिनीको उपचारको लागि सबैले सहयोग गरिदिनु होला। विक्रम विशीजी त्यो क्षेत्रकै पुरानो कलाकार, यो कार्यक्रम सेयर गर्नुहोला। विक्रम विशीलाई थाहा छ कि छैन?
यो कुरो थाहा छैन,
न त सघाउनुहुन्थ्यो होला नि त उहाँले।
मैले यो कुरो उहाँको नम्बर पनि थाहा पाएन।
कसैले सघाइराख्नु भएको छ कि नै उहाँलाई अहिलेसम्म?
सघाउनु त कुनै ठाउँमा पनि सघाइ भएको गाउँमा पनि मैले सघाएको छैन, मागेको छैन।
गाउँमा पनि सघाए छैन कसैले?
एकदम नाजुक हुनुहुन्छ अहिले। हामी घर परिवार छोराछोरीहरू सबैले सहयोग गरिरहेछौँ, बाहिरबाट सहयोग छैन। अहिले सबै घर फ्यामिली एकदम नाजुक छ। मेरो मम्मीलाई कसरी सक्नुहुन्छ सबै दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिन अनुरोध गर्दछु।
बाबु अब के भन्नु त बाबु, मलाई यस्तै छ, अरिखान मरिजानु भन्ने भयो।
केही भन्नु छ त? कति सालकी हो तपाईँ?
म 18 सालकी।
रु 25,000 छ है।
हजुर हजुर धन्यवाद, thank you. अब के गरौँ जति।
सबैले सघाइदिनु होला, मेरो विनम्र अनुरोध छ। फोन नम्बर कति हो?
97 69 96 96।
97 69 96 96 15मा फोन गरेर हाम्रो बिरामी रङ्गा बयकलाई सहयोग गरिदिनु होला। पश्चिमका सबैले पनि यसलाई सेयर गरिदिएर उहाँलाई सघाइदिन म अनुरोध गर्छु। ज जसको मनमा लाग्छ उहाँहरूले सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु। आमा केही भन्ने मन छ त?
भन्ने मन छ।
ल भन्नुहोस्।
यो पितृका नाउँमा दिने अमृता खत्री
नाम के हजुरको? अमृता खत्री, हाम्रो अधिवक्ता कलमबहादुर खत्रीको ममतामयी आमा हुनुहुन्छ र उहाँलाई हार्दिक सम्मान। यो के गरौँ आमा?
पितृका नाउँमा दिने बुढा।
5105 पितृका नाममा कसलाई दिउँ? स्वर्गीय मानबहादुर खत्रीको सम्झनामा रु 5105 यो दुखी गरिबको लागि। तपाईँ नाम के बुवा?
मेरो घनश्याम गुरागाई।
घनश्याम गुरागाई।
भुवनलाई चिन्नुहुन्थ्यो नि, भुवन गुरागाई हो, भुवनको बुवा हो म।
चिन्छु त। अनि आज कस्तो लाग्यो?
एकदम राम्रो।
घर त हजुरको झापा, झापा कन्काई 2 सुरुङ्गा। हाम्रो बुवालाई हार्दिक सम्मान छ। केही भन्ने मन छ?
सरलाई 500,
कृष्ण कणेललाई 500, दुखी गरिबलाई 2000, जोरदार ताली 2500।
दुखी गरिबलाई 2000।
हजुरको नाम के?
राघव दाहाल।
केही भन्नु छ?
रमाइलो हेर्न आएको हजुरहरूको दर्शन गर्नलाई र अलिकति उहाँ क्यान्सर पीडित हुनुहुँदो रहेछ, उहाँको लागि अलिकति।
ए ल, ओ तपाईँलाई 1000 दिनुभयो है, राघव दाहालले 1000 दिनुभयो। ल दाइ तपाईँको नाम के हो?
अमृत थापा,
अमृत थापा। घर कहाँ?
बुटोल।
बुटोल घर। यहाँ कसरी आइपुग्नु भन्नुहोस् त? उज्यालो नहुँदै आउनु भएको थियो नि,
म तपाईँलाई खोज्दै खोज्दै आएको सर, बुटोलबाट।
कहाँबाट भन्नुहोस् त? अनि के को लागि आउनुभयो?
यो मेरो एक त फेरि यो 21-22 महिना यो हराएको सर होइन। एउटा छोरा छ, समस्या छ त मलाई पढाउनु सर। अब टाउको यहाँ नसाको बिमारी छ, आँखा पनि यस्तो बन्द हुन्न सर।
तपाईँको श्रीमती हो उहाँ?
हजुर, यो ज्ञानकुमारी थापा छेत्री,
के नाम हो उहाँको? कहाँ हो घर?
यसको नि उयो पश्चिमै हो, बनगाई।
माइत कहाँ हो उहाँको? कति वर्षको हुनुहुन्छ अहिले उहाँ?
यो 35 साले सर।
35 सालको हो उहाँ। तपाईँ कति सालको?
म अब 58 वर्ष भयो क्या।
साह्रै कान्छी श्रीमती बिहा गर्नुभएको रहेछ होइन? कतिवटा छोराछोरी छन् तपाईँका?
एउटा छोरा
अनि श्रीमती कहाँ जानु भनेर हराउनु भयो?
खोइ अब साउदी गएको र त्यहाँबाट उता लापत्ता भयो।
ए साउदी जानुभएको। कहिले फोन गर्नुभएको थियो? कहिलेबाट छोड्नुभयो फोन गर्न?
भयो सर, 21-22 महिना भयो छोडेको।
पहिला त फोन गर्नुहुन्थ्यो,
पहिला पहिला गर्थ्यो कि र त्यहाँबाट गर्नै छोडेँ सर, बन्द भयो।
के भन्नुहुन्थ्यो पहिला फोन गरेर?
के भन्यो, छोरासित अलिअलि कुरा हुन्थ्यो कि त्यहाँबाट भएन सर।
तपाईँसँग त झगडै परेको थियो।
मसित परेको छैन सर, बिमारी पनि भएँ म होइन, यस्तो भएँ होइन। अनि त्यसो अब केटालाई पढाउन गाह्रो गाह्रो भयो सर। अनि मलाई धेरै उ भयो, टेन्सनले गर्दा यस्तो भएको सर मलाई।
ए छोरालाई पढाउन गाह्रो भयो, श्रीमती बेखबर हुनुभयो।
हजुर,
हुन त हुनु होला, तपाईँलाई खबर नगर्नु भयो होला।
होइन, लापत्तै छ सर, छैन छैन छैन,
उहाँ अफिसमा पनि छैन अरे, खबर गर्नुभयो कि नै?
गरेको छैन। खोइ मैले खोइ उसले त के भन्यो, साउदीमा के कुरै हुन्न सर त्यस्तो,
के भन्छन् त त्यहाँ? अनि तपाईँलाई चिनेका पहिला कोही आफन्त थिएनन् त्यहाँ?
छैन छैन।
कुन ठाउँमा साउदी कुन ठाउँमा बस्नुहुन्थ्यो?
खोइ रियार सर भन्थ्यो कि
पठाउने अफिस थाहा छ कि नै?
त्यो पठाउने अफिसको त 2 वर्षको करार हो सर, त्यहाँबाट चाहिँ हुन्न, ऊ त 6-7 वर्ष भइसक्यो, त्यो उसले जिम्मा लिन्न सर।
जिम्मा नल्याइ नि त यो ठाउँमा गएको छ भने त थाहा हुन्छ नि त्यो सोध्न त।
त्यो त अब आएर फेरि ऊ गएको रहेछ कि, फेरि
आएर तपाईँलाई नभेटेरै आएर जानुभएको रहेछ।
आएर गएको रहेछ, त्यही भएर हो।
तपाईँलाई भेट्यो कि नै आयो बेला छोरालाई नि?
मलाई भेटेको छैन सर, छोरालाई भेटेको, छोरा झगडा गरेर त्यहाँबाट चाहिँ आएको छैन, त्यहाँ सम्पर्क छैन सर।
उसो भए कतै पहिले जानुभएको त होइन?
पहिला त गएको छैन सर, त्यसरी
कति वर्ष भयो त्यो बिहा गरेको तपाईँको?
भयो नि सर। छोरा 16 वर्ष भनेपछि 20 22 25 वर्ष भयो सर,
25 वर्ष भयो होइन?
भयो सर। केही गल्ती छ भने मलाई माफ गरिदियो होइन। ल मलाई फोन गरेर छोरालाई हेर, छोरा पढाइ नोक्सानी भएछ।
बुटोल वार्ड नम्बर 8 दावा टोलका अमृत बहादुर थापा आफ्नै श्रीमतीको फोटा अनि नागरिकताको फोटोकपी लिएर आउनुभएको छ। धेरै वर्षदेखि साउदी अरबमा गएर बेखबर हुनुभयो। 2 वर्षदेखि त कुराकानी नै हुँदैन, पहिला भइरहेको थियो। घरमा छोरा बिरामी छ, म बिरामी परेँ, मेरो श्रीमतीलाई जजले देख्नु भएको छ। ज्ञानकुमारी थापालाई भेट्नुहुनेले मेरो फोन नम्बरमा खबर गरिदिनु होला भन्नुभएको छ। 9840 13 85 81मा अमृतबहादुर थापालाई खबर गरिदिन हार्दिक अनुरोध गर्दछौँ। 15,000 छ है।
गोर्खाली अघोरी बाबा भाइरल भनेको मै हो, सबैले चिन्नुहुन्छ भक्तजनहरूले, देश विदेश बस्ने भक्त।
तपाईँलाई के समस्या परेर आउनुभयो?
र म शिव पार्वती बनेर हिँडेथ्यौँ हामीले, हजुरले पनि देख्नुहुन्थ्यो।
ए त्यो पार्वती चुल्ठो पार्ने
हजुर, मेरै अर्धाङ्गी हो, अर्धाङ्गी हो।
तपाईँकै बुढी हो?
र त्यसको अलिकति मानसिक रोग थियो र म यसो बाहिर घुम्न जाँदा उसले चाहिँ अलिकति पोइजन खाएछ, पोइजन खाइसकेपछि अनि मैले थाहा पाएँ। थाहा पाएर टिचिङ हस्पिटलमा अहिले मैले भएभरको सम्पत्ति लगाएँ। अलिकति म साधु सन्त मान्छे र भएको जति त लगाएँ, भक्तहरूले दिएको अलि सकिनँ। र मैले कसलाई सम्झेँ नि भन्दाखेरि मैले कृष्ण भक्तलाई सम्झेँ, कृष्ण भक्त, कृष्ण भगवान्लाई, भक्त चाहिँ भन्दिनँ, भगवान्लाई सम्झेँ। र त्यस कारणले मलाई चाहिँ यस्तो मेरो अर्धाङ्गीलाई सधैँ शिव पार्वती बनेर हिँड्थे। आज रूप हेर्नुहोस् त, आज युट्युब टिभी भिडियो टिकटकमा हेर्नुहोस् गोर्खाली अघोरी बाबा भनेर आज मेरो आधी पाटै गए जस्तो छ। भगवान् मलाई यति चाहिँ बचाइदिनु, मेरो श्रीमती भन्दा मलाई ठुलो केही छैन। र मलाई सबैले देख्नु होला, सबैले देख्नुहुन्छ होला, म शिव पार्वती मैले बोल्न सक्दिनँ, घगानिएर आएको छु। र आज मेरो श्रीमतीलाई बचाउन सक्नु भगवान्ले भन्ने भक्तै तिन नम्बर।
कति नम्बर बेडमा भर्ना भएको छ? हजुर। अनि पैसा लानुहुन्छ कि फ्रीमा गरिदिनु भएको छ भर्ना?
दिनको 15,000 लाग्छ दबाईको।
कहाँबाट जुटाउनु भएको त?
प्रकाश भुजेलले मलाई 44,000 दिएको थिए,
प्रकाश भुजेलले?
44,000 रुपियाँ दिएको थियो। मेरो पास 4.5 लाख रुपियाँ थियो, सब खर्च भइसक्यो, मेरो केही सिप लागेन। म भाइरल बने, अरूले खाए पैसा, मलाई पनि दिएनन्, मैले मागिनँ पनि। आजसम्म म अघोरी बाबाले कोहीसँग रोएको थिएन र कसैसँग हात थापेको थिइनँ। म तपाईँले पनि देख्नुहुन्थ्यो पशुपति जाँदा होइन, मेरो शिव पार्वती भनेर आज युट्युब टिभी हेरौँ गोर्खाली अघोरी बाबा भनेर सर्च गरेर, तर मेरो आँसु र मेरो शिरमा अर्धाङ्गीलाई बचाइदिनुहुन्छ। र ऊ पार्वती बनेर हिँड्थे, म शिव बनेर हिँड्थेँ।
20,000।